मेरो सहारा कोही पनि छैन, मेरो इष्टमित्र पनि कोही पनि छैन, मेरो ससुराली भन्ने नि कहाँ छ थाहा छैन, मेरो दाजुभाइ भन्ने नि कहाँ छ थाहा छैन। म एउटा जङ्गलको कुनामा जिउन विवश छ र यसलाई के गर्ने, लौ न मेरो छोराको एउटा आधार बनाइदिनु भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभयो। मेडिकल हस्पिटल लगेर उपचार गर्नको लागि मैले गाडी नै ल्याएर राखेको छ तल। केही रकम पनि उहाँहरूलाई सहयोगको लागि अथवा उहाँको उपचारको लागि रकम पनि सङ्कलन भएको छ र केही खाद्यान्न अथवा उहाँको परिवारमा के आवश्यकता छ त्यो पनि मैले लिएर आएको छु अहिले। जीवन मरणको दोसाँधमा जिउन विवश छ उहाँको छोरो होइन। अब उहाँले कुट्नुहुन्छ पिट्नुहुन्छ, उहाँको माइनै छैन त, उहाँले बुझेर मेरो बाबाआमा कुट्नुपर्छ पिट्नुपर्छ भन्ने सोच त छैन। मेरो तर्फबाट यति सहयोग दिनु पायो भने केही राहत पुग्छ कि भन्ने आश्रयले मैले उहाँहरूलाई यो चामल, नुन, तेल, दाल सबै कुरो तरकारीदेखि लिएर दालदेखि लिएर नुनदेखि लिएर खोर्सानी सबै कुरो मैले त्यहाँ बोरामा प्याक गरेर ल्याएको छ। अप्ठ्यारो त धेरै हुन्छ, यो सामाजिक काम भनेको त्यति सजिलो छैन, बाधा अर्चना धेरै छन्। अब त्यो बाधा अर्चनादेखि सबै कुरो सङ्घर्ष गर्दैछु।
पिएनपी खबर.कमको अफिसियल युट्युब च्यानल पिएनपि मिडिया हेरेर बसिरहनुहुने यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। आज म काठमाडौँबाट अलिकति टाढा सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वडा नम्बर 3 स्थित रहेको मानबहादुर तामाङको घरमा हामी आइपुगेका छौँ। उहाँ 65 वर्षीय हुनुहुन्छ मानबहादुर तामाङ र उहाँको घरको अवस्था अलिकति नाजुक छ दर्शकवृन्द। उहाँ सँगसँगै उहाँको छोरा र उहाँको श्रीमती पनि बस्नुहुन्छ। उहाँको छोरा आशाराम तामाङ जो 20 वर्षको हुनुहुन्छ, गत 2072 सालको भूकम्प पश्चात उहाँले मानसिक सन्तुलन गुमाउनु भएको छ र त्यस पश्चात उहाँले आफ्नो घरमा गाईबस्तुहरू पिट्नेदेखि लिएर बुवा आमामाथि हातपात गर्ने जस्तो कार्यहरू गर्दै आउनु भएको छ। मानसिक सन्तुलन गुमाउनु भएको कारणले गर्दाखेरि उहाँको त्यो बिरामी अवस्था छ र त्यसको साथसाथै उहाँको आमा पनि विगत 25 वर्षदेखि नै मानसिक अवस्थाको मानसिक सन्तुलनको चाहिँ औषधि खाँदै आइरहनु भएको छ। र यो खबर चाहिँ हामीले यसै ठाउँका कृष्ण तामाङ जो समाजसेवी हुनुहुन्छ उहाँबाट हामीले यो जानकारी प्राप्त पायौँ यो घरको अवस्थाको बारेमा र उहाँले पनि थोरै राहत यो घरको लागि थोरै राहत हुन्छ भनेर केही राहतको सामानहरू लिएर आउनुभएको छ र हामी थप यसै विषयमा कुराकानी गर्नको लागि कृष्ण तामाङसँग पनि कुराकानी गर्नेछौँ र अहिलेको लागि भनेपछि मेरो नजिकै कृष्ण तामाङ हुनुहुन्छ र उहाँबाट थप कुराकानी बुझौँ। स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद।
जस्तै हामी यो ठाउँमा आइपुगेको छौँ आज, यो घरको अवस्थाबारे आशाराम तामाङको बिरामीको अवस्थाबारे चाहिँ तपाईँलाई कसरी जानकारी भयो?
आशाराम तामाङको विषयबारे जानकारी म अलि टाढा बस्छु, यो गाउँको सबभन्दा तल काउलेदोभान भन्ने ठाउँमा। मैले एकजना हजुरआमाको क्यान्सर पीडितको उद्धार गर्ने क्रममा यहाँका आश्रमको बुवा मानबहादुरले थाहा पाउनु भएको रहेछ र उहाँले मलाई बाबु अब भान्जा मेरो पनि यस्तो यस्तो अवस्था छ, यो यत्रो वर्ष भयो, एकदम विक्षिप्त अवस्था छ, छोरोको पनि माइन्ड क्र्याक छ, परिवारको पनि माइन्ड क्र्याक छ, मेरो सहारा कोही पनि छैन, मेरो इष्टमित्र पनि कोही पनि छैन, मेरो ससुराली भन्ने नि कहाँ छ थाहा छैन, मेरो दाजुभाइ भन्ने नि कहाँ छ थाहा छैन, म एउटा जङ्गलको कुनामा जिउन विवश छ र यसलाई के गर्ने, लौ न मेरो छोराको एउटा आधार बनाइदिनु भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभयो। म वास्तविक रिपोर्टको लागि यहाँतिर आएर सम्बन्धित ठाउँ गाउँका छरछिमेकका केही समाजका व्यक्तिहरूसँग कुराकानी गरेँ र जानकारी लिँदाखेरि उहाँहरूको साँच्चीकै अवस्था एकदम नाजुक रहेछ र साँच्चीकै विक्षिप्त अवस्था रहेछ भन्ने कुरो मैले जानकारी पाए पछाडि उहाँहरूको उपचारको लागि उद्धारको लागि मैले फलोअप गरेको छु।
कति महिना अगाडि थाहा पाउनुभयो तपाईँले? कति समय अगाडि?
मैले 1.5 महिना भइसक्यो उहाँको फलो गरेको, 1.5 महिना भयो।
हजुर
अब धेरै गाह्रो हुँदो रहेछ समाजसेवी भनेको, एक दिन गरेर एकछिन गरेर नहुने रहेछ।
हजुर।
प्रक्रियाबद्ध कुराहरू सबै कुरो समाजदेखि लिएर सारा दाजुभाइदेखि लिएर सबै कुरोको साथ सहयोग नलिकन म एउटाको कुनै पाउँ चल्दैन। त्यो भएर मैले धेरै साथीभाइको साथ सहयोग लिँदा र गर्दै जाँदा मलाई अलिकति समय लागेको छ।
जस्तै अलिकति तपाईँको कुरा जोड्न चाहे, कति भयो तपाईँले यसरी समाजसेवामा लागेर काम गर्दै आइरहनु भएको छ?
साँच्चीकै अब समाजसेवी नै भन्न त मैले पहिल्यैदेखि अब आफूले सक्दो त सबैले गर्छु होइन। अब मिडियमाइज भएको भनेको त म सोसियल मिडिया भर्खर हामीले थाहा पाएको हो। मैले नि होइन, म कति दुःख सुख पर्ने, अप्ठ्यारो पर्ने, बिरामी हुनेलाई त म पहिल्यैदेखि गर्थेँ, मेरो परिवारले पनि गर्छौँ। र आज मैले एकजना हजुरआमाको लागि चाहिँ मैले केही सहयोग रकमहरू सङ्कलन गर्ने हरेक गरेर उहाँको उपचार गरेर ल्याएर अहिले घरमा राखेको छ, उहाँको राम्रो भएको छ। अनि उहाँको लागि पनि मैले रकमहरू केही सङ्कलन गरिसकेको छौँ। मेडिकल हस्पिटल लगेर उपचार गर्नको लागि मैले गाडी नै ल्याएर राखेको छ तल। केही रकम पनि उहाँहरूलाई सहयोगको लागि अथवा उहाँको उपचारको लागि रकम पनि सङ्कलन भएको छ र केही खाद्यान्न अथवा उहाँको परिवारमा के आवश्यकता छ त्यो पनि मैले लिएर आएको छु अहिले।
भनेपछि उहाँलाई उपचारको लागि चाहिँ तपाईँले कसरी सहयोग, कहाँ कहाँबाट सहयोगहरू के अरे जुटाउनु भयो? अहिले जति चाहिँ काठमाडौँ लानको लागि खर्चको लागि
अहिले हजुर, अहिले काठमाडौँ लानको लागि मैले साथीभाइहरूसँग चिनजानका साथीभाइ अथवा हाम्रो व्यवसायिक तल, म त तल बस्छु, केही साथी भेटघाट भएको थकनी, काउले दोभान, मेलम्ची यताउति काठमाडौँको साथीहरूले फोन गरेर केही रकम जम्मा भएको छ।
जस्तै उहाँ यो ठाउँको बासिन्दा हुनुहुन्छ, हेर्दाखेरि अब बुढाबुढी आमाहरू हुनुहुन्छ, जस्तै यो स्थानीय निकाय, यो यहाँका जनप्रतिनिधिहरू भनौँ, वडाका व्यक्तिहरू, वडा अध्यक्षहरू भनौँ, उहाँहरूले चाहिँ उहाँको घर परिवारप्रति त्यस्तो चासो दिएको ध्यान आकर्षण भएको छ कि छैन?
त्यो त अब मलाई पनि त्यति थाहा छैन। अब म एउटा आफ्नै छुट्टै खालको सामाजिक हिसाबमा म अब एउटा व्यक्तिगत मेरो संस्थागत कुनै पनि केही पनि प्यानल छैन। म एउटा व्यक्तिको उसले मैले साथीभाइले रिक्वेस्ट गर्ने, साथीभाइको साथ सहयोगबाट मैले चलाइरहेको छु। उहाँहरूलाई जानकारी त दिएको छु मैले, केही गर्छु भन्ने आशा चाहिँ दिनुभएको छ।
हजुर, जस कुरा चाहिँ गर्नुभएको छ तपाईँहरूले, उहाँहरूले चाहिँ यस गर्छु भन्।
कुरा गरेको छ, मैले कुरा गरेको छ। हजुर हजुर, गर्छौँ, उहाँले गर्छौँ, हामी साथ दिन्छौँ, तपाईँको लागि भरपुर सहयोग दिन्छौँ, तपाईँ नआत्तिनुहोस्, कार्यक्रम तपाईँको सुरु गर्नुहोस्, तपाईँको एउटा सामाजिक काम हो त सुरु गर्नुभएको छ, तपाईँले राम्रो गर्नुहोस् भनेर उहाँले जानकारी दिनुभयो।
जस्तो अब उहाँलाई हस्पिटल लगिसकेपछि उपचारको लागि थप आवश्यक रकमहरू पनि के अरे आवश्यक पर्ला, यति रकमले नपुग्ला पनि, कसरी अगाडि बढाउनु सोच्नु भएको छ? त्यसमाथि पनि उहाँको त अब अलिकति मानसिक सन्तुलन त्यस्तै छ होइन, मानसिक बिरामी हुनुहुन्छ, उहाँ लानको लागि कतिको अप्ठ्यारो छ, उहाँ लगेपछि उपचारको प्रोसेस कसरी अगाडि बढ्छ होला?
अप्ठ्यारो त धेरै हुन्छ, यो सामाजिक काम भनेको त्यति सजिलो छैन, बाधा अर्चना धेरै छन्। अब त्यो बाधा अर्चनादेखि सबै कुरो सङ्घर्ष गर्दैछु। साथीभाइ सबैलाई यो भिडियो हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ, देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले यो भिडियोलाई लाइक सेयर गरिदिनु र सहयोग गरिदिनु। उहाँको अवस्था एकदमै दर्दनाक छ, स्थिति गम्भीर छ, जीवन मरणको दोसाँधमा जिउन विवश छ उहाँको छोरो होइन। अब उहाँले कुट्नुहुन्छ पिट्नुहुन्छ, उहाँको माइनै छैन त, उहाँले बुझेर मेरो बाबाआमा कुट्नुपर्छ पिट्नुपर्छ भन्ने सोच त छैन, तर उसको मानसिकतै गुमेको छ, ऊ एकदमै तनावग्रस्त अवस्थामा छ भने उसले हामीले कसरी चाहिँ सही ठाउँमा ल्याउने भन्ने कुरा हो। त्यसको निमित्त सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएको सम्पूर्णले केही सहयोग गर्यो भने यो परिवारलाई उत्थान गर्ने र उपचार गरेर सही ठाउँमा ल्याउने प्रावधान पनि मिल्ने आशा मैले गरेको छु।
अहिलेको लागि भने चाहिँ आशाराम तामाङको लागि उपचारको लागि, उहाँको उपचारको लागि जति सहयोग रकम जुटाउनु भएको छ, कसरी जुटाउनु भयो र कसले त्यो सहयोग रकमहरू दिनुभएको छ, कति रकम अहिले तपाईँले यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ त्यो बताइदिनुहोस् न।
विशेष गरी हाम्रो आशाराम तामाङको उपचारको निमित्त र हाम्रो मानबहादुर तामाङको छोरा र उहाँको परिवार दुईजनाकै मानसिक गुमेको कुरा मैले केही मिडियाबाट अथवा फेसबुकबाट अपलोड भिडियो अपलोड गरे पश्चात केही दयालु साथ दयालु सहयोगी मित्रहरूले सहयोग गरिदिनु भएको रकम मैले अहिले उहाँ पीडितको सामुमा हस्तान्तरण गर्दैछु र उहाँहरूको नाम र ठेगाना म वाचन गर्दैछु। धन्यवाद छ। सर्वप्रथम सेतीको देवी सप्लाइस इन्द्रेणी बलबहादुर थापा इन्द्रेणीबाट 5000 आएको छ। KB hardware and Tamang suppliers Krishnabahadur Tamang म आफ्नै तर्फबाट 3000 रुपियाँ नगद। पुरुषोत्तम हार्डवेयर रञ्जन श्रेष्ठ साँखुबाट 3000, श्री RS hardware Narayan टार राजेन्द्रबाट 3000, मेलम्ची नगरपालिका 4 मुसुरे ढुङ्गाखानी बलबहादुर आर्याल प्लस सुजन आर्यालको तर्फबाट 5000 आएको छ। र जीवनलाल श्रेष्ठ ओम इलेक्ट्रोनिक सेन्टर मेलम्चीबाट 3000 आएको छ। वज्रयोगिनी वर्कसप साँखु राजन तामाङ उहाँको घर चाहिँ नुवाकोट, उहाँले चाहिँ 5000 रुपियाँ सहयोग गर्नुभएको छ। र श्री सिद्धेश्वरी काष्ठ फर्निचर उद्योग ज्ञानेन्द्र प्रसाद खतिवडा मेलम्ची नगरपालिका 5 सिन्धुकोटको तर्फबाट 3500 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। थकनी 3 पिप्ले खाना तथा खाजा घर बत्ती प्रसाद चाउलाकाई 1000 रुपियाँ, नकुल चाउलाकाई पिप्ले किराना पसलबाट 1000 रुपियाँ, थकनी 4 आमाले राम नेउपाने 500, थकनी 4 छपेली कमल राउत 1000, हैबुङ 3 कुमार बन्जरा 1000, हैबुङ 3 सुमन तामाङबाट 1000, मेलम्ची नगरपालिका 3 थालेखेत भ्यू कटेज माया तामाङबाट 1000, श्रीमान तामाङ थालेखेतबाट 500 रुपियाँ, सोनी गुरुङ काउले दोभान सोनी टेलर्सबाट 500, विष्णु श्रेष्ठ थकनी पिप्लेबाट 500 रुपियाँ। अहिले जम्मा रकम 41,500 रुपियाँ उठेको छ र यो 41,500 रुपियाँ रकमले उहाँको अहिले तत्कालीन उपचारको लागि हामी काठमाडौँ लाँदैछु र नपुग रकम यसले कुनै हालतमा पुग्दैन र नपुग्ने भएको कारणले म यो भिडियो मार्फतै सम्पूर्ण दयालु मन, सहयोगी मन, सहयोगी मित्रहरूले सम्पर्क गरिदिनु होला। म पीडितको नम्बर राखिदिनेछु स्क्रिनमा र मेरो नम्बर पनि राखिदिन्छु र सबैहरूले सम्पर्क गर्नु र सहयोग गरिदिनु भयो भने उहाँको जीवन स्तरमा र उहाँको छोरा, उहाँको जीवन, उहाँको परिवारप्रति उत्तरदायित्व हुनेछ भन्ने अपेक्षा गर्दछु र हजुरहरूले सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु।
रकम हस्तान्तरण गरिदिनु।
सबभन्दा पहिला म यो सहयोगी साथीहरूलाई र सहयोग गरिदिनु भएको सहयोगी मित्रहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो रकम पनि म हस्तान्तरण गर्न चाहन्छु मनबहादुर तामाङजी। हस्, गाउँले दाजुभाइ दिदीबहिनीहरूले पनि भोलि सहयोग गर्नुहोला। तपाईँको छोराको उपचार हुनेछ भन्ने आशा लिएको छु। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र तपाईँको तर्फबाट पनि सम्पूर्णलाई धन्यवाद दिनुहोस् र सम्मान पनि गरिदिनु होला।
सबैलाई सम्पूर्णलाई धन्यवाद।
बुवा, जति पनि यसरी पैसा पाउनु भएको छ तपाईँलाई कस्तो लागेको छ?
राम्रो लागेको छ। छोरालाई उपचार गर्नु पर्ला होला, त्यति मात्रै हो।
अनि जस्तै अब तपाईँलाई यसरी नै धेरैजनाले सहयोग गर्न चाहनुहुन्छ भने उहाँ सहयोग गर्ने दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, राम्रो हो, धन्यवाद भयो भन्न चाहन्छु सबैजनालाई। त्यति हो। साह्रै
जस्तै तपाईँको यो छोराको अवस्था यस्तो जुन मनस्थिति गुमेको अवस्था छ, यो अवस्था देख्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
दुःख लाग्छ, दुःख लाग्छ।
हजुर,
अब एउटै छोरो,
यस्तो अवस्था देख्दा चाहिँ तपाईँलाई चाहिँ के गर्न मन लाग्छ छोरालाई? अब जस्तो भैँसी समेत बेचेर 2 लाखभन्दा बढी खर्च गरेर चाहिँ उपचार गर्दा पनि उहाँको उपचार चाहिँ सफल हुन सकेन। अब चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब म त पहिला छोडिसकेको, अब त्यति खर्च गरिसकेपछि अहिले तपाईँहरूले सबैले ऊ भयो भने राम्रो भयो भने मलाई राम्रो हुन्थ्यो भन्ने मनमा छ।
आमाको उपचारको लागि चाहिँ जस्तै औषधि खाइरहनु भएको छ नि उहाँले, त्यसको चाहिँ कसरी जुटाइरहनु भएको छ आमाको औषधि किन्नको लागि चाहिँ खर्च?
अलिअलि उ गरेर कहिले कुखुरा बेच्ने, कहिले के कहाँ ऋण निकाल्ने गरेर खुवाइरहेको हुन्छ।
दर्शकवृन्द, यति बेर भने चाहिँ हाम्रो समाजसेवी कृष्ण तामाङले अलिकति उहाँको परिवारको लागि, उहाँको घरको लागि केही राहत हुन्छ भन्ने किसिमले चाहिँ अलिकति खाद्यान्न सामानहरू ल्याउनु भएको छ। कृष्ण तामाङजी, तपाईँले यो सामानहरू चाहिँ कसरी ल्याउनु भयो? आफ्नै व्यक्तिगत पैसाबाट ल्याउनु भयो अथवा चाहिँ सहयोग मागेर कसरी ल्याउनु भयो यो चाहिँ?
यो चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट हो।
हजुर,
म अस्ति उहाँको घरमा आउँदाखेरि उहाँको अवस्था, घर परिवारको अवस्था देख्दा मलाई अलिकति मनमा धेरै चिन्ता लाग्यो र उहाँहरूको कमाएर खुवाउने छोरा पनि अब 20 वर्षीय आशाराम पनि मानसिक सन्तुलन गुमेर एकदम तनावग्रस्तमा हुनुहुँदो रहेछ र मम्मी पनि त्यस्तै त्यस्तै हुनुहुँदो रहेछ। बाबा 65 वर्षको बुढो हुनुहुँदो रहेछ। उहाँहरूको सहारा नभएको र बेसहारा परिवार भएको, जिउन विवश भएको देख्यो मैले। त्यो कारणले मलाई एकदम मन थाम्न सकेन। त्यही भएर उहाँहरूलाई केही महिना केही दिन थोरै भए पनि मेरो तर्फबाट यति सहयोग दिनु पायो भने केही राहत पुग्छ कि भन्ने आश्रयले मैले उहाँहरूलाई यो चामल, नुन, तेल, दाल सबै कुरो तरकारीदेखि लिएर दालदेखि लिएर नुनदेखि लिएर खोर्सानी सबै कुरो मैले त्यहाँ बोरामा प्याक गरेर ल्याएको छ। सबै कुरो चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्नको लागि ल्याएको छु मैले। मैले उहाँ आमाको पनि खाता खोल्नु साथै 5000 दिएको थिएँ। अब पीडितको खाता खोलिदिए पछाडि उनीहरूले पनि केही गर्छ कि भन्ने आशा।
休息好，
अब उसलाई लाने पो कसरी त यहाँबाट?
त्यसलाई कुट्ने व्यथा हो, त्यसलाई पनि त रहर होला नि
होइन, त्यो भन्दा त्यो अब मान्दैन, त्यो अब जसरी मान्दैन, के गर्ने अब?
घुम्ने फिर्ने।
कसो नानी?
त्यो त उसलाई तर्स भिनाजु को त भिनाजु।
यो को त? यो को? मम हो? ममले खायो? म ऊ नानीले खायो भा?
हजुर हजुर,
अब हामी आज धापमा घुम्न जाने होइन, आज शनिबार हो, हामीले पैसा उठाएको छ, तल गाडी छ होइन, हाम्रो गाडीमा जाउँ, रमाइलो गरौँ के धापमा।
ए होइन, हामी
आज शनिबारको दिन ड्राइभर पनि गाडी पनि चलाउनु सिक्छ अरे, जाने छ अरे नि त नि।
काम दिन्छु भन्दा, काम दिन्छु भन्दा चाहिँ माथि
काम दिन्छ होइन त सर, गाडी चलाउन आउँछ नि त उसलाई।
गाडी पनि चलाउनुहुन्छ?
चलाउँछ।
काम दिने होइन,
काम दिनु पऱ्यो नि, अब
काम दिन्छ नि त अनि गाडी तल हामीले तल गाडी नै ल्याएर आएको छ नि, त्यो चलाउनु उहाँलाई चलाउनको लागि
ल यतिकै रमाइलो हुन्छ, उहाँ सम्झी रमाइलो छ नि, फेरि घर पनि ठ्याक्कै लिन्छ उहाँले। एकदम राम्रो मान्छे।
घुम्न जाने क्या हामी सबैजना घुम्न जाने।
जाउँ अङ्कल।
मोटरसाइकलमा जाने कि उसमा जाने? गाडीमा?
होइन, गाडी चलाउनु उहाँले गाडीमा जानुपर्छ, गाडीमा जान्छ, गाडी आमा जानु।
तपाईँ मालबाट आउनु, छेउबाट जानु।
ओ यो रोडमा त कहाँ जोत्छ गोरु? ए भान्जा बाबु,
मेरो भान्जा मलेसिया दुबई जाने भइहाल्यो।
प्लेन चलाउनु
शिवाजी रहेछ गाडी चलाउने त
आमामा शिव भाइ पाइलट।
पाइलट रहेछ।
ल भान्जा, मामा नि जान्छ, तिमीलाई मात्रै हामी गइहाल्छ, मामा नि जाने हो। बस के हुनु नि अब, उता ढक्क मन्त्री बस्ने गाडी
प्लेनको टिकट भोलि काटिसकेको छ है।
हामी त
यो त पनि साइडमा
होइन,
ऊ मान्ने खालको पनि होइन, ऊ यसो फेस हेर्दा नि अब कस्तो मेन्टल
उसको छेडै खतम भइसकेको
त्यही हो।
त्यही त यहाँबाट पनि फोन कति गर्यो?
ऊ बसेपछि आधार नि हुन्छ क्या, दाजुभाइ त हो नि, अङ्कल त हो नि।
कोही छ जाने एकजना कुनै यहाँको साथीभाइहरू?
होइन, लक्ष्मण
अरू कोही जानु छ यति उति केही छ भने गाडी
होइन, जाने छ भने खाली छ, काठमाडौँ जाने छ भने
होइन, सेवाको लागि पनि जाने मन छ, यताउति केही छ भने फेरि सोध्दै नसोधैन गाडी लग्यो भने।
यता म
ल उसको त प्लेनको टिकट काटेको जतिकै हो।
ए उता गएर उता गएर।
ल है भाइ,
आफ्नो
ए मुड नै भ्याउँथ्यो त के ब्यागमा लाग्यो भने?
होइन, यो मोटरसाइकलले गर्दा बिग्रियो।
कहाँ बिग्रिनु, सध्य हो त्यो त।
अवश्य पनि दर्शकवृन्द, 20 वर्षीय आशाराम तामाङको उपचारको लागि समाजसेवी कृष्ण तामाङको संयोजकत्वमा, कृष्ण तामाङको अभियानमा केही मनकारी दर्शकहरूले, केही मनकारी व्यक्तिहरूले आशाराम तामाङको उपचारको लागि केही रकमहरू दिनुभएको छ। जति रकम उठेको छ, जति पनि रकम दिनुहुने सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। दर्शकवृन्द, यो थोरै रकमले पनि आशाराम तामाङको परिवारमा, आशाराम तामाङको बुवा आमामा र उहाँको उपचारको लागि सहयोग पुग्नेछ, उहाँको घर परिवारमा अलिकति मात्र भए पनि खुसी आउनेछ। दर्शकवृन्द, यति रकम उहाँको उपचारको लागि त पुग्दैन, यो रकमले मात्र उहाँको उपचार सम्भव छैन। उहाँको उपचारको लागि अझ पनि थप धेरै रकमको आवश्यक परेको छ। दर्शकवृन्द, तपाईँहरूले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ दर्शकवृन्द, आफ्नो तर्फबाट केही सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोला दर्शकवृन्द। र यदि सहयोग गर्न सक्नुहुन्न भने पनि धेरैभन्दा धेरै नेपालीहरू समक्ष पुर्याउनको लागि, धेरैभन्दा धेरै मनकारी व्यक्तिहरू समक्ष पुर्याउनको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। दर्शकवृन्द, तपाईँहरू यो घरको अवस्था हेरिसक्नु भएको छ, यो परिवारको अवस्था, यो जङ्गलको छेउमा रहेको यो घर अनि यी बुढाबुढी आमाको अवस्था तपाईँहरूले देखिसक्नु भएको छ। आफ्नो छोराले कमाएर खुवाउला भन्ने आशमा बसिरहनु भएको यी बुढाबुढी बा आमा आज यिनै छोरा मानसिक सन्तुलन गुमाउनको कारणले गर्दाखेरि घरमा नाजुक अवस्था भएको छ, घरमा समस्या आइपरेको छ। तिनै छोराले मानसिक सन्तुलन गुमाउनु पर्दाखेरि आफूमाथि हातपात गरेको पीडा सहिरहनु भएको छ। दर्शकवृन्द, यो अवस्था देख्दाखेरि तपाईँ हामी जो कोहीलाई पनि जो कोहीको पनि मन नरोला भन्न सकिँदैन, कसको मन नरोला दर्शकबिन यो दुःखको अवस्थामा। तसर्थ आशा छ तपाईँहरूले पनि आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ र सहयोग गर्नको लागि हामीले उहाँको घर परिवारको नम्बर तल राखिदिएका छौँ र त्यसै गरी कृष्ण तामाङको नम्बर पनि तल हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। यदि तपाईँहरू हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा तपाईँहरूले हाम्रो नम्बर पनि देख्न सक्नुहुनेछ, ताकि तपाईँहरूले हामीलाई सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ। दर्शकबिन, आशाराम तामाङको थप उपचारको लागि के कस्तो हुन्छ, काठमाडौँ लैसकेपछि उहाँको उपचार कस्तो हुन्छ र घर परिवारको अवस्थाबारेमा हामी तपाईँहरूमाझ फेरि अपडेटमा आउने नै छौँ, फलोअपमा हामी रहने नै छौँ। दर्शकबिन, आजको लागि भने म मनोज खड्का पनि बिदा हुन चाहन्छु। पिएनपि मिडिया भने हेर्दै गर्नुहोला।